KTM VMAG, www.ktmvmag.com.
नमस्कार अनि हार्दिक हार्दिक अभिवादन छ श्रोता अनि दर्शक दुवैजनालाई। यति बेला तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ क्यापिटल एफएम 92.4 मेगाहर्ज, CFMOnair.com र रेडियो सारङ्गी.com को माध्यमबाट भने यति बेला तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ KTM भिम्यागको युट्युब च्यानलमा गएर। आजको पनि कार्यक्रम सेलिब्रेटी टकको साथमा रोशन उपस्थित भएको छु सेलिब्रेटीसँगको कुराकानीको साथमा। सेलिब्रेटी मात्र नभनौँ, विभिन्न पर्दा अगाडि र पर्दा पछाडि हुनुभएका नायकहरूको विषयमा नायकहरूसँगको कुराकानी तपाईँले हेर्दै र सुन्दै आउनुभएको छ। र आज पनि हामी त्यस्तै एउटा नायक भनौँ, त्यस्तै दुईजना नायक भनौँ, अझै एकजना भन्दा पनि दुईजना नायकसँग कुराकानी लिएर आएका छौँ। पछिल्लो समयमा फिल्म हिट हुने गरेको छ, तर तपाईँले सुन्दाखेरिमा तपाईँलाई अचम्म लाग्न सक्छ, फिल्म प्रमोसनका लागि गरेका टुलहरू पनि हिट भइरहेका छन् भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। त्यस्तो भइरहेको छ नेपालमा। एउटा फिल्म आउँदैछ फागुन 3 गते, जसलाई प्रमोसनमा के भनिरहेको छ भने फागुन 3 बुलबुलको दिन। बुलबुल फिल्मको ट्रेलर, त्योभन्दा अगाडिका प्रमोसनका टुलहरू सबै हिट भइरहेका छन् र फिल्म बेग्र रूपमा चाहिँ दर्शकहरूले प्रतीक्षा गरिरहनु भएको छ। आज त्यो फिल्मका विषयमा र त्यो फिल्मको प्रमोसनको विषयमा र अन्य धेरै विषयहरूमा कुराकानी गर्नका लागि मसँग फिल्मका डाइरेक्टर राइटर बिनोद पौडेल सर र एक्जिक्युटिभ प्रड्युसर रामराजा दाहाल सर हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गरेँ। स्वागत छ सर, होलसेलमा दुवैजनालाई।
Thank you.
Film बुलबुलको प्रसङ्ग उठाइराख्दाखेरिमा तपाईँहरू दुवैजनाका लागि फिल्म बुलबुल यो फिल्म मात्र नभएर अरू के हो, कसरी अर्थाउन सकिन्छ यसलाई?
फिल्म मात्र नभएर अरू के हो भन्नुपर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ साधना पनि हो।
हजुर।
साधना हो।
हजुर।
फिल्म हामीले दुवैजना हामीले फिल्म नै पढेको, फिल्ममै ब्याचलर गरेका छौँ हामीले।
हजुर। हजुर।
अनि सँगै पढ्यौँ।
हजुर।
र आज 12-14 वर्ष जति भयो हामी सिनेमालाई जे होस् ब्रेनस्टर्मिङ गरिरहेछौँ, त्यसपछि अध्ययन गरिरहेछौँ।
हजुर। हजुर।
सो यसलाई चाहिँ एउटा वर्सिपको रूपमा लिइरहेछौँ भनौँ न।
हजुर।
सो त्यस कारणले पनि होला त्यो सिनेमा भन्दा बित्तिकै एकदमै त्यो एकदम श्रद्धा जागेर आउँछ सिनेमाप्रति।
रामराजा सर के भन्नुहुन्छ, तपाईँ प्रमोसनमा हिँडिरहनु भएको छ, प्रमोसनमा लागिरहनु भएको छ कि बिनोद सरले पनि भन्नुभयो सबै उहाँले ह्यान्डल गरिरहनु भएको छ भनिरहनु भएको थियो।
हजुर।
यो बाहिर हेर्दाखेरिमा र फिल्ममा भित्र घुसेर हेर्दाखेरिमा बुलबुल के हो तपाईँका लागि?
बाहिर जसरी अडियन्सहरूले एजुम्सन गरिराख्नु भएको छ होइन, त्योभन्दा केही फरक कुराहरू पाउन सक्नुहुन्छ उहाँहरूले फिल्म हेरेपछि।
हजुर। हजुर।
अब प्रमोसनल टुल्स र फिल्म त पक्कै पनि केही कुरा रिलेटेड हुन्छन्, केही कुरा फरक हुन्छन्।
हजुर।
सबै कुरा प्रमोसनल टुल्समा दियो भनेदेखि त फिल्ममा त खासै गएर हेर्नको लागि केही पनि बाँकी हुँदैन।
हजुर हजुर हजुर।
त्यही हुनाले हामीले केही क्युरियोसिटीहरू छोडेका छौँ होइन, र केही एउटा स्टोरीको एउटा धागो, एउटा लिङ्क पनि दिएका छौँ।
हजुर। हजुर। हजुर।
अब यो चाहिँ अब चलचित्र बुलबुल मैले भन्नुपर्दा चाहिँ हाम्रो एउटा समाजको एउटा मिरर हो।
हजुर।
हामीले चाहिँ एउटा समाजको एउटा पार्टलाई चाहिँ देखाउन खोजेका छौँ। अब बाँकी कुरा चाहिँ अडियन्सहरूले हेरेर पत्ता लगाउन सक्नुहुन्छ।
अब यो समाजको मिरर ऐनाको कुरा गरिराख्दाखेरिमा चाहिँ तपाईँहरू सबै फिल्मसँग नजिक भएको मान्छे, फिल्म पढिरहेको मान्छे, बुझिरहेको मान्छे, अझ ओस्कार फिल्म इन्स्टिट्युटमा तपाईँहरू हुनुहुन्छ, ओस्कार इन्टरनेसनल कलेज अफ फिल्ममा होइन। अब त्यो सबै फिल्म बुझिरहेको दिग्गज दिग्गजहरूले बनाएको फिल्म कतिको गाह्रो हुन्छ यो एउटा, अब यो त सिकाउने मान्छे हो, बुझाउने मान्छे हो भनेपछि सबैजनाको आँखा त्यसमा रहन्छ, कतिको गाह्रो हुँदो रहेछ यो फिल्म बनाउनको लागि, त्यो एक्सपेक्टेसन मिट गर्नको लागि?
खास चाहिँ तपाईँले भने जस्तो यो धेरै धेरै साथीहरूले सोधिरहेको प्रश्न हो, यो एकदमै च्यालेन्जिङ प्रश्न पनि लाग्छ मलाई। तर एट the same time मैले चाहिँ कसरी फिल गरेँ भने आर्ट वा क्रिएटिभिटी यसभित्र बोझ लिएर काम गऱ्यो भने त्यो राम्रो बन्दैन।
हजुर हजुर।
त्यस कारणले जति बेला हामी सिनेमा मेकिङभित्र पस्छौँ त्यति बेला हामी फेरि जिरो भएर काम गर्छौँ।
हजुर।
त्यति बेला म प्रिन्सिपल हो, म टिचर हो भन्ने कुराहरू चाहिँ बिर्सिन्छौँ।
हजुर हजुर हजुर।
अनि जब जिरो भइन्छ अनि धरातलमा टेकेर अनि सोसाइटीको अब्जर्भेसनहरू अनि आफ्ना एक्सपिरियन्सहरूलाई अनि क्रिएटिभली कसरी त्यसलाई एक्जिक्युट गर्ने त्यतातिर लाग्छौँ।
हजुर। हजुर।
डेफिनेटली केही आफ्ना नलेजहरूले त्यसलाई सेप दिने काम त गर्छ नै, तर आर्टभित्र चाहिँ त्यो बोझलाई चाहिँ एकातिर हटाएर अनि काम गर्छौँ।
हजुर।
तर काम गरिसकेपछि अहिले आएर तपाईँले उठाएको प्रश्न चाहिँ एकदम सान्दर्भिक हुन्छ।
हजुर हजुर।
जब काम बनिसक्यो, अब मार्केटमा बेच्नु छ होइन, अनि अब बेच्ने बेलामा चाहिँ यो अलिकति प्रेसर चाहिँ आउँदो रहेछ।
हजुर हजुर। हजुर।
ओके हो, तपाईँ चाहिँ प्रिन्सिपल हो वा तपाईँ टिचर हो, फिल्म पढाउनुहुन्छ, दिग्गज हो, अनि त्यो दिग्गज भन्ने शब्द चाहिँ बडो भारी हुँदो रहेछ होइन, त्यो चाहिँ अलिक गाह्रो भइरहेछ।
हजुर। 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 अब रामराजा सरसँग मैले जान्न चाहेँ, फिल्ममा सामान्य विषय उठान गरिरहेछ, कलाकारहरू पनि नाम चलेका कलाकार एक दुईजना मात्र हुनुहुन्छ, स्वस्तिमा खड्का नाम चलेको ठ्याक्कै चिन्ने भनेको स्वस्तिमा खड्कालाई मात्रै हो।
हजुर।
मुकुन्द भूषालजी भर्खर डेब्यू गर्दै हुनुहुन्छ होइन? तपाईँ फिल्म प्रमोसनमा जाँदाखेरिमा चाहिँ अरू फिल्महरू गर्दाखेरिमा यो स्टार छ हामीसँग, यस्तो किसिमको स्टोरी छ भनेर बेच्न पाइन्छ होइन? यसमा त त्यस्तो किसिमको छैन, सबै सामान्य किसिमको छ। कतिको गाह्रो हुन्छ मार्केटमा यो भन्दाखेरिमा ठ्याक्कै चिन्ने छ कि मान्छेले ओहो भनेर क्युरिसिटी देखाउँछ कि होइन, यो त सामान्य हो, कसरी यस्तो हुनसक्छ र भन्ने कस्तो किसिमको रेस्पोन्स पाइरहनु भएको छ?
मार्केटिङ स्ट्राटेजी चाहिँ हामीले जसरी प्लान गरेको थियो अहिलेसम्म त्यसरी नै गएको छ।
हजुर हजुर।
अब सुरुमा हामीले गीत रिलिज गर्ने बेलामा त्यो फ्ल्यास मोब शैलीमा 5वटा सहरमा चाहिँ नेपालको 5वटा सहरमा नृत्य गराएर हामीले गीत रिलिज गऱ्यौँ।
हजुर। हजुर।
त्यो पनि अलिकति नयाँ थियो र हामीले चाहिँ केही नयाँपन दिएर चाहिँ अडियन्स र श्रोताहरूलाई चाहिँ एट्र्याक्ट गर्नुपर्छ भन्ने हाम्रो प्लान थियो।
हजुर। हजुर।
त्यही बमोजिम हामीले टिजर जसरी निकाल्यौँ, एउटा छोटो टिजर निकाल्यौँ, त्यसपछि अर्को टिजर निकाल्यौँ।
हजुर।
अनि पहिलो टिजरमा हामीले चोपेन्द्र भन्ने नयाँ कलाकारलाई एउटा क्यारेक्टरको रूपमा सेटअप गर्नु थियो, त्यो गऱ्यौँ।
इस्टाब्लिस भयो। हजुर
त्यसपछि हामीलाई स्वस्तिमा नाम चलेकै मान्छे भए पनि हामीलाई स्वस्तिमालाई स्वस्तिमा नभएर रनकलाको रूपमा हामीलाई दर्शक श्रोता बिचमा ल्याउनु थियो।
हजुर।
हामीले स्वस्तिमा भर्सेस रनकला भन्ने एउटा इन्टरभ्यू नै डबल डुएल क्यारेक्टरवाला लिएर आएर रनकलालाई इन्ट्रोड्युस गरायौँ।
इन्टरभ्यूमा। हजुर
भनेपछि हामीले हामीसँग को छ के छ भन्ने कुरा हामीले बुझेका छौँ र यसलाई चाहिँ कुन स्ट्राटेजी अप्नाएर कसरी लाने भन्ने प्लान गरेका छौँ, त्यसरी नै लगिरहेछौँ।
हजुर।
आजको डेटसम्म चाहिँ हामी सक्सेस भएको फिल गरिरहेछौँ।
यो अब सबै मास्टर माइन्ड जम्मा भएर हो कि यो प्रमोसनलको टुलै अचम्म अचम्मको छ। सरले पनि मेन्सन गरिहाल्नुभयो टिजरको कुरादेखिबाट लिएर फ्ल्यास मोबको कुराहरूदेखिबाट लिएर एउटा टिजरबाट कसले चाहिँ एक्सपेक्ट गर्न सक्थ्यो होला कि त्यो क्यारेक्टर इस्टाब्लिस हुन्छ, चोपेन्द्र भन्ने शब्दबाटै त्यो क्यारेक्टर इस्टाब्लिस हुन्छ भनेर कसले सोचेको थियो होला र यो सबै चिज चाहिँ कहाँबाट निस्क्यो? यो आइडिया सबैको जोइन्ट हो कि होइन यो मैले निकालेको यस्तो यस्तो के कसरी आयो आइडियाहरू चाहिँ?
यो खास चाहिँ यो मास्टर माइन्ड भएर होइन कि यो चाहिँ हामी सबैजना एकदम पोजिटिभ साथीहरू, एकदमै राम्रो साथीहरूको कलेक्सन भनौँ न।
हजुर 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 हजुर
टिम एकदम राम्रो छ, सबै आफ्नै साथीहरू नै हुनुहुन्छ टिममा चाहिँ।
हजुर
मार्केटिङ डिपार्टमेन्टदेखि क्रिएटिभ डिपार्टमेन्टसम्म सबैजना एकदमै सौहार्दपूर्ण तरिकाले हामीले काम गर्छौँ र सबैको आइडियाहरू लिन्छौँ र सबैको आइडियाहरूलाई चाहिँ हामीले ठ्याक्कै एउटा स्ट्राटेजी बनाउँ।
हजुर हजुर हजुर
पहिला सुरुमा हामीले के चाहिँ गर्ने भन्ने चाहिँ हामी दुई चारजनाले पहिला फिक्स गर्छौँ, ओके स्ट्राटेजी कस्तो बनाउने, तर त्यो स्ट्राटेजीलाई एक्जिक्युसन गर्नको लागि क्रिएटिभ कुराहरू कस्ता ल्याउने त भन्ने कुरामा चाहिँ हामी सबैजनाको कुराहरू सुन्छौँ, सबैजनाको नयाँ आइडियाहरू लिन्छौँ र त्यो आइडियाहरू आइसकेपछि त्यो आइडियाहरूलाई एक्जिक्युसन गर्ने कुरामा पनि हामी कलेक्टिभ नै लाग्छौँ फेरि।
हजुर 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 हजुर
त्यस कारणले यहाँ आइडिया मेरो वा उसको भन्दा पनि यो कलेक्टिभ आइडिया नै हो, जति पनि बनेको छ त्यो चाहिँ कलेक्टिभ आइडिया नै हो।
हजुर कलेक्ट हजुर
फिल्म मेकिङ एउटा टिमवर्क भनिन्छ नि, फिल्म मेकिङ मात्र होइन, फिल्मको प्रमोसन पनि एउटा टिमवर्क नै भन्छु क्या म।
हजुर हजुर हजुर
अब एउटा टिमले नै जसरी विनोदजीले भन्नुभयो होइन, जसरी हामीले चाहिँ नि अब यो गर्ने यो गर्ने भनेर जसरी प्लान गर्छौँ नि, अनि टिमका विभिन्न हाम्रा साथीहरूसँग हामीले राय सल्लाह लिन्छौँ नि, त्यही कुरालाई चाहिँ कलेक्टिभ वेमा चाहिँ हामीले लगेर ल अब यो गर्दा ठिक हुन्छ, अब यो गर्दा ठिक हुन्छ भनेर हामीले प्लान गरेका हुन्छौँ।
हजुर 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 हजुर।
त्यही प्लान बमोजिम चाहिँ आजसम्म गएको छ र भोलि पनि जान्छ भन्ने आशा लागिरहेको छ मलाई।
अब सामान्य स्टोरी छ, योभन्दा अगाडि साँगुरो सरले लेख्नुभयो, त्यसपछिबाट अहिले बुलबुल आफैले लेख्नु भएको छ, डिरेक्सन पनि गर्नुभएको छ। यो सामान्य स्टोरी मार्केटमा बेच्न त गाह्रो हुन्छ नि। अघि पनि हाम्रो अफ the mic कुरा हुँदाखेरि पनि भन्नुभयो सरले, तडक भडक भएका फिल्महरू चलिरहेको अवस्थामा सामान्य फिल्म आएको छ, यसले दर्शकको मन जित्ला त?
हजुर, यहाँ
तपाईँहरूले अब यो एउटा अर्को कुरा पनि मलाई यो सोध्न मन लागेको कुरा चाहिँ, तपाईँहरूले खुद्रा खुद्री बोलको जुन गीत छ त्यो बनाउनको लागि 18 लाख रुपियाँ लाग्यो भनेर मार्केटमा हल्ला छ। 18 लाख रुपियाँ लागेर गीत पनि निकाल्नु भएको छ, फिल्म पनि बनाएको छ, त्यो सबै बजेट उठाउने किसिमको स्टोरी बन्न सक्ला त? सामान्य स्टोरीले उठाउला?
अब यस्तो छ, मैले त्यो सबभन्दा पहिला त सामान्य भन्ने शब्दको चाहिँ थोरै विवेचना गर्छु होइन।
हजुर हजुर हजुर
खास मेरो पोइन्ट अफ भ्यूमा as a director, as a creator चाहिँ यो विषय जति देख्दाखेरि सामान्य देखिन्छ त्यति असामान्य, त्यति गहिरो विषयवस्तु हो यो।
हजुर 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 हजुर
हाम्रो ट्रेन्ड कस्तो भइदियो भने सिनेमाभित्र स्टोरीमा धेरै ट्विस्टहरू, एकदम एक्सटर्नल कन्फ्लिक्टहरू टन्ने भयो भने चाहिँ त्यो ह्युज स्टोरी, खतरनाक स्टोरी भनेर मानिदिने र कुनै कुनै पात्रलाई लिएर उसका गहन विषयवस्तुलाई लिएर सिनेमा बनाउन खोज्यो भने त्यसलाई सामान्य विषयवस्तु भन्ने त्यो मार्केटको ट्रेन्ड हो, त्यो मार्केटले त्यसरी लिइदिन्छ।
हजुर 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 हजुर
खास चाहिँ यो विषयलाई चाहिँ मैले सामान्य भन्दिनँ, एकदमै एकदमै गहन विषयवस्तु हो यो चाहिँ।
हजुर हजुर
र त्यो गहन विषयवस्तुलाई बेच्न चाहिँ गाह्रो छ, तपाईँले भने जस्तो त्यसलाई सामान्य भनेरै नाम दिए पनि त्यसलाई बेच्न चाहिँ गाह्रो छ, किनभने मार्केट चाहिँ एकदमै साना साना कुराहरूमा अलि भनौँ न मासमा अहिले चलिरहेका जनरेहरूमा रमाइरहेको अवस्था छ।
हजुर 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 हजुर
ती दुइटै कुरालाई एकै ठाउँमा ल्याउनु पर्ने थियो।
हजुर हजुर
मैले अघि तपाईँसँग अघि भर्खर हाम्रो कुरा आउँदाखेरि पनि निरसा सरको एउटा इक्जाम्पल दिएको थिएँ।
हजुर
उहाँले cinema is an art with maximum commercial potentiality भनेर भन्नुहुन्छ क्या जहिले पनि।
हजुर हजुर
अनि त्यो कुरा मलाई एकदम गढेर बसेको थियो कि हो नि त, आर्ट त हो, त्यो आर्टलाई कमर्सियली कसरी बेच्ने भन्ने कुरा, त्यो फेरि मार्केट, फेरि एज अ मार्केटर फेरि त्यसको स्ट्राटेजी बनाउला।
हजुर हजुर
पहिला त सिनेमालाई सिनेमाको रूपमा बनाउन त भन्ने चाहिँ ध्येय चाहिँ त्यो थियो।
हजुर हजुर
र सिनेमालाई चाहिँ नितान्त सिनेमाको रूपमा बनाइएको छ र नितान्त सिनेमा आर्ट हो र सिनेमाभित्र म्याक्सिमम् पोटेन्सियालिटी हुन्छ, जीवनका उतार चढावहरूलाई, जीवनलाई चाहिँ एक्सप्लोर गर्ने म्याक्सिमम् के अरे त्यो पोटेन्सियालिटी सिनेमाले बोकेको हुन्छ।
हजुर हजुर
र त्यो कुरालाई चाहिँ सिनेमाकै थ्रु हामीले एक्जिक्युट गर्नुपर्छ, न कि त्यसलाई त्यो सामान्य फितलो बनाइदिएर त्यसलाई हावाको विषय बनाएर होइन, एकदम सतही विषय बनाएर मान्छेलाई हँसाउनको लागि त्यत्तिकै जबरजस्ती हँसाउनको लागि जबरजस्ती कसैको के अरे डिसरेस्पेक्ट गरेर गर्नुभन्दा पनि त्यसलाई गहन रूपमा काम गरेर अनि त्यसलाई कमर्सियली लैजाउँ भन्ने प्लान भयो।
हजुर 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 हजुर। भनेपछि मैले अब सच्याउनु पर्ने भयो, सामान्यलाई गहन बनाउनु पर्ने भयो।
यो एकदम गहन हो, यो एकदम सामान्य हुँदै होइन।
अब यो गहन विषयलाई चाहिँ फिल्मको रूपमा तयार गर्नु भएको छ, मार्केटमा लगेर सरले चाहिँ मार्केटिङ गरिरहनु भएको छ। यो सामान्य हिसाबले भन्नुपर्दाखेरिमा चाहिँ यो गहन विषयलाई मार्केटमा इस्टाब्लिस गर्न अलिकति गाह्रो भएर हो सर मार्केटिङको यो नयाँ नयाँ तौर तरिकाहरू अप्नाउनु भएको, के भन्न सकिन्छ यसलाई सर?
एउटा कुरा त त्यो पनि हो, किनभने अघि तपाईँले पनि मेन्सन गर्नुभयो सामान्य भनेर, अरूले पनि सामान्य नै सोच्नु भयो होला।
हजुर हजुर हजुर
यो सामान्य नभएर गहन हो भन्नको लागि चाहिँ हामीले फरक स्ट्राटेजी अप्नाउनु आवश्यक पनि थियो र त्यो अप्नाएर केही हदसम्म हामी सफल भएको महसुस पनि गरिरहेछौँ।
हजुर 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 हजुर
अनि कस्तो हुन्छ भने एउटा स्टारडमले चाहिँ नि बिकिरहेको इन्डस्ट्रीमा होइन, अनि जुन मेन स्ट्रिमले चाहिँ नि मेन स्ट्रिम चाहिँ हाबी भइरहेको इन्डस्ट्रीमा अलिकति आर्टिस्टिक अप्रोचमा ब्यालेन्स भएर फिल्म बनाउने जमातलाई अलिकति गाह्रै छ।
हजुर हजुर हजुर
र हामीले हाम्रो मुभी पनि अब त्यही हिसाबले बनाएको छौँ। हामीले एउटा आर्टिस्टिक अप्रोच पनि छ र एउटा कमर्सियल फिल पनि दिन खोजेका छौँ हामीले।
हजुर हजुर
कमर्सियल त अब कमर्सियल भन्नाले आर्ट फिल्म चाहिँ कमर्सियल हुँदैन म भन्दिनँ।
हजुर हजुर हजुर
आर्ट फिल्ममा पनि म्याक्सिमम् कमर्सियल हुने पोटेन्सियल हुन्छ होइन।
भ्यालु हुन्छ। हजुर
अब त्यो हुनाले चाहिँ अब त्यो ब्यालेन्स गर्न अलिकति गाह्रो छ पक्कै, हामीले चाहिँ कोसिस गरेका छौँ।
हजुर
जस्तो मैले थोरै जोड दिन खोजेँ यसमा चाहिँ।
हजुर
सुरुमा जब हामीले टिजर निकालेका थियौँ अनि त्यति बेला चाहिँ कतिपय हाम्रै फिल्म मेकर साथीहरू, हाम्रो साथीहरू नै होइन के गर्यो यार तिमीहरूले, साह्रै सानो छ त, केही पनि छैन त यसमा त, यसले त कतै केही ड्राइभ गर्दैन त हामीलाई त।
हजुर हजुर हजुर
अनि त्यति बेला चाहिँ हामीले चाहिँ होइन ठिक छ अब बिस्तारै गर्छौँ भनेर भन्यौँ होइन।
हजुर
खास चाहिँ त्यो स्ट्राटेजी चाहिँ के थियो भने त्यो सानो नै थियो, त्यसलाई ट्रिगर नै गर्नु थियो क्या हामीले।
हजुर हजुर हजुर
त्यो चोपेन्द्रलाई मात्रै ट्रिगर गर्नु थियो हामीले।
हजुर हजुर
चोपेन्द्र मार्केट टेक्स्ट ओरिएन्टेड सिनेमामा चलिरहेछ अहिले।
हजुर हजुर डालेको
टेक्स्ट इन चाहिँ डायलग ओरिएन्टेड, जति धेरै डायलग भयो, जति धेरै हँसायो डायलगमा, मार्केट फ्यार्र हाँसिदिन्छ होइन।
हजुर हजुर हजुर
अनि हलमा पनि गयो त्यस्तै त्यस्तै सिनेमाहरू आइरहेको हुन्छ, मान्छे फ्याट्ट एउटाले कुरा केही भन्यो, अर्कोले अर्को कुरा भन्यो, फ्याट्ट हाँस्यो।
हजुर हजुर
सिनेमाको त्यो भिजुअल ल्याङ्ग्वेजमा चाहिँ कसैको ध्यान चाहिँ जाँदैन।
हजुर
अनि हामीले चाहिँ ठ्याक्कै के गर्यौँ भने मार्केटले संवाद मन पराउँछ होइन, हामी पहिला सुरुमा संवादकै थ्रु अगाडि जान्छौँ।
हजुर हजुर
जस्तो नाम के हो तिम्रो भन्छ होइन, अनि चोपेन्द्र भन्छ, के नाम हो र त्यस्तो चोपेन्द्र होइन।
हजुर
हामी त्यो संवाद त मान्छेमा हिट गर्यो नि त, मार्केटले त्यो मन पराउँछ।
हजुर हजुर गरेको हजुर
अनि पहिला हामीले त्यो संवादको थ्रु क्यारेक्टरलाई इस्ट्याब्लिस गऱ्यौँ होइन, र एक्टिङ त त्यहाँ देखि नै हाल्यो, दुइटै कुरा इस्ट्याब्लिस गऱ्यौँ।
हजुर देखिने एकदम
त्यसपछि दुइटै क्यारेक्टरहरू इस्ट्याब्लिस भइसकेपछि अनि मात्रै हामीले फेरि ट्रेलर जब लिएर आयौँ, अनि त्यो ट्रेलरले चाहिँ सिनेमा चाहिँ त्यति सामान्य होइन, जसरी संवादको मात्र होइन कि यसभित्र केही गम्भीर विषयवस्तु पनि छन् भन्ने कुरा चाहिँ।
धेरै धेरै चिजहरू छन्। अब यो धेरै चिज भनिराख्दाखेरिमा चोपेन्द्र यो एउटा शब्द, यो नाम चाहिँ कसरी जुर्यो? यो नामाकरण गर्ने बाहुन चाहिँ को हो? यो नाम यस्तो हिट भयो कि मान्छेले अरू चिज याद नगरे पनि अब मुकुन्दजीलाई चिन्ने पहिलो नाम भनेको चोपेन्द्र हो। यो नामाकरण गर्ने यो पण्डित चाहिँ को हो सर?
नामाकरण गर्ने पण्डित त पक्कै पनि विनोदजी नै हुनुहुन्छ, किनभने उहाँ राइटर डिरेक्टर हुनुहुन्छ होइन।
हजुर हजुर,
उहाँको दिमागमा कहाँबाट आयो भन्ने कुरा चाहिँ उहाँले नै भन्नुहुन्छ।
त्यो कहाँबाट आयो सर? यो बडा इन्ट्रेस्टिङ हुनसक्छ यो कुरा।
अनि मैले अघि नै भने, मैले जब त्यो सिनेमा लेखिरहेको थिएँ, मलाई चाहिँ दिमागमा के चाहिँ एउटा प्रेसर चाहिँ के थियो भन्दा सिनेमा मार्केटमा चल्नु पनि पर्छ र सिनेमा मार्केटले मन पनि पराउनु पर्छ।
हजुर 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 हजुर
अब मैले मेरो स्टाइलको, मैले वर्ल्ड सिनेमाहरूको एक्सपोजर छ मसँग, सिनेमा धेरै पढेको छु होला, धेरै सिनेमा हेरेको छु होला, म जति अपडेट छु मार्केट अपडेट हुन्छ भन्ने त छैन, मार्केट आफ्नै एउटा गतिमा चलिरहेको हुन्छ।
हजुर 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 छैन छैन हो
सो मार्केटको गतिलाई हेरिकन मैले चाहिँ आफूलाई ब्यालेन्स गर्नुपर्छ भन्ने मलाई त्यो लेख्ने बेलामा मैले फिल गरिरहेको थिएँ। अनि जब क्यारेक्टरहरू सेलेक्सनको कुरा आयो, त्यसपछि मैले यस्तो क्यारेक्टरहरू लिनुपर्छ जुन क्यारेक्टरले मार्केटले चाहिँ एकदम छिटो नोटिस गरोस् क्या त्यो क्यारेक्टरलाई, अनि मात्रै म त्यो क्यारेक्टरको थ्रु गहन विषयवस्तुमा पस्न सक्छु।
हजुर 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 हजुर
मैले पहिला यस्तो टुल लिन्छु जुन टुलले चाहिँ म त्यो सब्जेक्ट त्यो गहनतालाई बिस्तारै पसाउँछु क्या।
सक्छु एकदम। हजुर हजुर
एकैचोटि म भित्रै गहन विषय गर्न थालेँ भने कसैले सुन्दैन मेरो कुरा।
सुन्दैन सुन्दैन।
सो पहिला चाहिँ म यस्तो टुल बनाउँछु जुन टुलले चाहिँ मान्छेले त्यसलाई मन पराउँछ, अनि तिनीहरूलाई मन पराइसकेपछि मान्छेहरू तिनीहरू सँगसँगै भित्र विषयवस्तुमा बग्छ भन्ने कन्फिडेन्टले मैले लेखेको थिएँ।
हजुर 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 हजुर।
सक्सेस पनि भयो कि कता कता जस्तो लाग्छ तपाईँको कुरा सुन्दाखेरि।
एकदमै यो कुरा गरिराख्दाखेरिमा चाहिँ सबैभन्दा पहिला चिज मैले त्यो पोस्टरदेखि नै फलो गर्दै आएँ, गीतहरू पनि मैले सुन्दै आएँ। मलाई सबैभन्दा पहिला स्ट्राइक गरेको चिजै त्यही हो।
चोपेन्द्र,
तपाईँको नाम के हो भनेर सोधिन्थ्यो, सामान्य अर्थमा लिइन्थ्यो, मेरो नाम रोशन, मेरो नाम विनोद, राम्रोसँग लिइन्थ्यो, राम्रो सामान्य हिसाबले लिइन्थ्यो। कस्तो नाम हो यो भनेर जुन डायलग आउँछ त्यसले चाहिँ एक किसिमको क्र्याक, अरे कस्तो नाम हो यो, सबैको दिमागमा आयो होइन।
हजुर।
अनि अहिले मुकुन्दजीलाई कहिलेकाहीँ मुकुन्दजीले भन्नुहुन्न कि यो कस्तो नाम राख्दै दाइ, मलाई अलिकति राम्रो नाम राख्दै भन्थ्यो नि, हिटै हुने रहेछ जुन नाम राख्दै भने, भूपेन्द्र, जितेन्द्र, उपेन्द्र राख्दै भन्थ्यो, चोपेन्द्रै राखेर अलिकति कस्तो कस्तो नाम हो भन्नु न।
होइन, बरु कस्तो भइदियो भने मैले जुन एक्सपेक्ट गरेको थिएँ चोपेन्द्र मैले नाम राख्दा बित्तिकै मैले अझ एकचोटि फेसबुकमा पनि चेक गरेँ कि कोही फेरि चोपेन्द्र छ कि होइन, अनि कसैलाई डिसरेस्पेक्ट गरे जस्तो हुन्छ, खासै भेटिनँ मैले।
हजुर हजुर हजुर
अनि मलाई कता कता के थियो भने चोपेन्द्र मान्छेलाई मनपर्छ, त्यो चोपेन्द्र भन्ने क्यारेक्टर आफैमा मनपर्छ।
हजुर हजुर
अनि मैले मुकुन्दलाई हेरेरै लेखिरहेको थिएँ फेरि त्यो क्यारेक्टर, अनि मुकुन्दले त्यो क्यारेक्टर गर्न सक्छ र मुकुन्दसँग त्यो पोटेन्सियालिटी चाहिँ एकदम राम्रो छ, गजब छ भन्ने पनि बुझाएको थिएँ।
हजुर हजुर हजुर
र त्यो मुकुन्दले त्यो चोपेन्द्र भएर गऱ्यो भने त्यसले चाहिँ झन् चाँदमा के भन्छ के लगाइदिन्छ भने जस्तो होइन, त्यो
हजुर हजुर चार चाँद लगाइदिन्छ भने।
झन् राम्रो भएर जान्छ भन्ने चाहिँ विश्वास थियो। अनि मुकुन्दलाई त्यो स्क्रिप्ट दिँदा बित्तिकै मुकुन्द भयङ्कर हाँस्यो, अनि मैले कस्तो मजा लाग्यो सर भन्यो।
हजुर हजुर
एक्टरलाई त नयाँ नयाँ कुराहरू हेर्न पाउँदा गर्न पाउँदा त खुसी नै लाग्ने भयो।
हजुर हजुर। अब यो गहन विषय चाहिँ अब प्रड्युसरको थ्रुबाट जाउँ, डिरेक्टर र राइटरले त मैले लेखेको चिज हो राम्रो भनेर भनि नै हाल्नुहुन्छ। तपाईँहरूलाई चाहिँ त्यो स्क्रिप्ट हेरिसके पछाडिबाट ओहो यसमा पैसा लगानी गर्नुपर्छ, यो राम्रो हुन्छ भन्ने कुरा पहिले आयो कि होइन कन्भिन्स हुनलाई टाइम लाग्यो? यो अलिकति सामान्य विषय छ, गहन विषयलाई चाहिँ सामान्य हिसाबले प्रेजेन्ट गरिरहेको छ, कलाकारहरू पनि त्यस्तो धेरै नाम चलेको कलाकार हुनुहुन्न, कस्तो लाग्यो सर त्यो पहिलोचोटि फर्स्ट ड्राफ्ट आउँदाखेरिमा?
हुन त हामी क्लासमेट हौँ फिल्म कलेजदेखि नै होइन, तर जब मैले स्क्रिप्ट पढेँ, मेरो साथीको स्क्रिप्ट भनेर पढिनँ मैले स्क्रिप्ट पढेँ अनि स्क्रिप्टमा क्यारेक्टरहरू यसरी अनफोल्ड हुँदै गइरहेछ, हरेक त्यो सरप्राइजहरू चाहिँ नि बेला बेलामा सरप्राइजिङ फ्याक्टरहरू देखिँदै जान्छ।
हजुर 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 हजुर
अनि एउटा त्यस्तो त्यो स्क्रिप्ट पढ्न थालेपछि रोकेर इभन चिया खान जाउँ भन्ने जस्तो पनि भएन, कन्टिन्यू यसलाई सघाउँछु नै, एकैचोटि सघाउँछु भन्ने जुन इन्ट्रेस्ट जागेर आयो होइन, जसरी म स्क्रिप्टमै इन्गेज भएँ अनि पक्कै पनि यसमा चाहिँ एउटा पोटेन्सियल छ, यसले चाहिँ राम्रो चलचित्र बन्छ भन्ने कुरामा म चाहिँ कन्फिडेन्ट नै थिएँ।
हजुर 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 हजुर।
त्यसरी नै हाम्रो टिमको सबैजनाले त्यसरी नै लिनुभयो।
भनेपछि यो कुराले कसैलाई चाहिँ यो झकझकाएन कि होइन यो विषयमा फिल्म नगरौँ भन्ने जस्तो लागेन, सबैले होइन गरौँ यो विषयमा केही चाहिँ हुन्छ भन्ने भयो।
अनि त्यो स्क्रिप्टमै पढ्दाखेरि नै मैले फिल्म देखिसकेको थिएँ, हेरिसकेको थिएँ, भिजुअल्ली हेरिसकेको थिएँ क्या मैले फिल्म यस्तो बन्छ भन्ने पनि मलाई थाहा थियो र त्यही लेभलको बनेको छ होइन।
हजुर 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 हजुर
त्यो नर्मल्ली चाहिँ हामी फिल्म मेकर भएर हो कि मलाई चाहिँ भिजुअल्ली नै आउँछ क्या। म स्क्रिप्ट पढ्दै जाँदाखेरि मलाई क्यारेक्टरहरू फरक फरक आउँछन् होला, स्वस्तिमाको अनुहार आएन होला, त्यो अलग कुरा हो त्यति बेला होइन, तर इमेजहरू आइरहेको थिए, भिजुअल्ली नै मैले चाहिँ हेरिरहेको थिएँ पढ्ने बेलामा।
हजुर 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 हजुर। अब यो फिल्मी नजर पनि हुन सक्ला, एउटा डिरेक्टरको नजर पनि हुन सक्ला। स्वस्तिमा खड्कामा रणकला देख्ने कमै मात्र मान्छे होला जसले त्यो चुलबुले क्यारेक्टरमा चाहिँ त्यति गहन विषयलाई उठाएर चाहिँ त्यसरी एक्टिङ गर्ने स्किल छ भनेर त्यो हेर्ने आँखा चाहिँ डिरेक्टरको मात्रै होला। अनि अब तपाईँले पहिले पनि यो धेरै इन्टरभ्यूमा पनि भनिसक्नु भएको छ, मुकुन्दलाई हेरेर मैले चोपेन्द्रको क्यारेक्टर लेख्या हो, उसलाई हेर्दै हेर्दै लेख्या हो भन्नुभएको थियो। यो क्यारेक्टर डेभलपमेन्ट गर्दाखेरिमा चोपेन्द्रको क्यारेक्टर त तपाईँले उहाँलाई हेरेर लेख्नुभयो, यो रणकला चाहिँ कसरी देख्नुभयो तपाईँले स्वस्तिमाजीमा जो अलग हुनुहुन्छ त्यो क्यारेक्टरभन्दा?
रणकला पहिला त रिसर्च नै गरेको थिएँ, एउटा लेभलको रिसर्च थियो, तर स्वस्तिमा म कसरी देखियो भन्ने कुरा चाहिँ इन्ट्रेस्टिङ नै छ।
हजुर हजुर
तपाईँको इभन निश्चलले पनि पत्याएको थिएन कि, निश्चलले पटक पटक होइन सर तपाईँले स्वस्तिमा कहाँ देख्नुभयो, यहाँ म देख्दै देख्दिनँ।
हजुर
अहिले पटक निश्चलले पनि पढाएको थियो स्क्रिप्ट, अनि निश्चललाई पनि खासै ठिकै छ, सामान्यै छ, अब त्यो भयङ्कर कन्फ्लिक्ट चाहिँ छैन फिल्ममा, तर स्वस्तिमा त म कतै पनि देख्दिनँ सर भन्थ्यो, पटक पटक उसले त्यही भन्थ्यो।
हजुर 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 हजुर
मैले देखिरहेको थिएँ स्वस्तिमा म त्यो रणकला चाहिँ देखिरहेको थिएँ।
हजुर हजुर
र त्यो देखिया पनि छ। अहिले तपाईँहरूले अब जुन कुरा तपाईँहरूले फिल गरिराख्नु भएको छ भनेपछि हामी सफल भइएछ भन्नु पऱ्यो।
एकदमै एकदमै देखिएको छ। हजुर हजुर
र स्वस्तिमालाई मैले अरू इन्टरभ्यूमा पनि भनिरहेको छु, मेरो एउटै कुरा मैले प्रायः रिपिटेडली भनिरहेको हुन्छु, मैले एउटा फिल्म मात्रै हेरेको थिएँ उसको, अनेस्टली भन्नुपर्दाखेरि।
हजुर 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 हजुर
र त्यो फिल्ममा मैले एउटा दुइटा सिनहरूबाट मात्रै उसलाई okay she's got a talent है, उसँग एउटा लेभलको पोटेन्सियालिटी छ जुन पोटेन्सियालिटी चाहिँ एक्सप्लोर भएको छैन, जसलाई चाहिँ चिनिएको छैन भन्ने कुरा चाहिँ फिल भएको थियो।
हजुर। भनेपछि यो चाहिँ खारिएको नजरले मात्र देखिने कुरा भयो, अरूले देखेनन्, सर्फेसली हेऱ्यो अरूले, तपाईँले गहिरिएर हेर्नुभयो।
त्यही भन्नु पर्ला अब। डेफिनेटली मैले उसमा धेरै कुराहरू देखेँ र अझै पनि छ। She is not only an actor, तर उसले स्क्रिप्टमा पनि बसेर भोलि हामी फिल्ममै काम गर्दाखेरि पनि सुटिङमा पनि उसले कतिपय कुराहरू त यस्तो गहन विषयवस्तुहरूमा उसले मजाले पार्टिसिपेट भएर कुरा गर्थ्यो।
हजुर।
त्यति बेला सायद कसैले त्यो सोच्न पनि सक्दैन होला स्वस्तिमाले, किनभने ऊ अलि बाहिर त अलि हावा जस्तो देख्छ नि त होइन, एकदम प्यार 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 बोल्दै हिँड्छ, तर त्यति गहन विषयवस्तुमा ऊ त्यसरी बोल्छ होला, त्यसरी सजेस्ट गर्छ होला जस्तो चाहिँ मलाई लागेको थिएन, तर त्यो रहेछ उसँग।
हजुर हजुर हजुर। सरलाई कस्तो लाग्यो पहिला चाहिँ? अब यो क्यारेक्टरमा मुकुन्द चाहिँ भइ नै हाल्यो, यसमा चाहिँ स्वस्तिमा हो है यो क्यारेक्टर गर्ने चाहिँ भन्दाखेरि होइन विनोद तिमीले के कुरा गरे, यो हुनै सक्दैन यार, तिमी के कुरा गर्छौ, त्यस्तो आयो कि के लाग्यो त्यो क्यारेक्टर को बारेमा डेफिनेसन गरिराख्दाखेरिमा?
होइन, यस्तो हो, खास हामीले एउटा इमेजिनेसन गरेका थियौँ पहिला होइन, अनि हामीले रेफरेन्स क्यारेक्टर पनि हेरेका थियौँ, जुन टेम्पू चलाउने प्रोफेसन भएको रेफरेन्स क्यारेक्टर पनि हेरेका थियौँ।
हजुर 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 हजुर
त्यो रेफरेन्स क्यारेक्टर हामीलाई यति मन परिरहेको थियो कि त्यो रेफरेन्स क्यारेक्टरसँग मिल्दोजुल्दो बडी स्ट्रक्चर, लुक्सदेखि लिएर केही कुराहरूसँग कमन मिल्ने कुराहरू भयो भने त अझ राम्रो हुन्छ भन्ने पनि हामीलाई लागिरहेको थियो।
हजुर हजुर हजुर
अनि त्यो कुरा चाहिँ धेरै हदसम्म चाहिँ स्वस्तिमासँग मिल्दोजुल्दो पनि थियो।
हजुर
अनि अर्को कुरा चाहिँ उसँग एउटा त्यो एक्टिङ राम्रो गर्न सक्ने एउटा हुन्छ नि, कलाकारको रूपमा आउन सक्ने खुबी पनि भएको मान्छे हो।
खुबी।
त्यो कुरा पहिलादेखि देखिँदै आएको छ उसको फर्स्ट फिल्मदेखि नै।
हजुर
अनि ऊ चाहिँ एउटा यति सजिलो मान्छे छ, उसले चाहिँ नि एउटा क्यारेक्टरमा आउनको लागि जे पनि गर्न सक्छ, जति पनि मेहनत गर्न सक्छ भन्ने पनि हामीलाई थाहा थियो, किनभने उसलाई हामी नजिकबाट पनि चिन्थ्यौँ होइन।
हजुर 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 हजुर
त्यो हिसाबले चाहिँ नि अब अहिले हामीलाई लुक्स वाइज र केही कुराले स्वस्तिमालाई रनकला बनाउन सकिन्छ भन्ने फिल भएको छ। र भोलि चाहिँ हामीले हार्डवर्क गरेर हुन्छ नि, हामीले चाहिँ प्रीमा चाहिँ नि वर्कसपमा यो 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 गरेर चाहिँ यसरी चाहिँ उसलाई रनकलामा ट्रान्सफर्मेसन गराउन सकिन्छ भन्ने कन्फिडेन्स विनोदजीसँग थियो र हामीलाई विनोदजीप्रति विश्वास थियो र फाइनली भयो त्यही नै।
हजुर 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 ढाल्न सकिन्छ। हजुर। भनेपछि क्याप्टेन अफ the सिप भनेर त्यसै भनिँदैन डिरेक्टरलाई होइन। अब यो चाहिँ विनोद सरलाई मेरो प्रश्न रह्यो, साँगुरो फिल्म लेख्नुभयो, त्यो फिल्म पनि डिरेक्ट गर्न सकिन्थ्यो होला, बुलबुल नै किन?
साँगुरो चाहिँ खास साथीको प्रेसरमा लेखेको थिएँ मैले, जोएस पाण्डेको होइन।
हजुर हजुर हजुर
उसले चाहिँ मैले पहिला सुरुमा सर्ट फिल्म बनाएको थिएँ अवेकन आइज भनेर, धेरै अगाडि बनाएको थियौँ हामीले, अनि त्यो पनि राम्रै चर्चा पाएको थियो त्यसले, हामीले बाहिर फेस्टिभलहरूमा पनि पठायौँ र त्यति बेला सर्ट फिल्मबाट पैसा पनि हामीले सानो थोर धेर कमायौँ भनौँ न।
हजुर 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 हजुर
अनि पछि जोएस पाण्डेले मलाई एउटा त्यही अवेकन आइजलाई फिचरमा लेखिदेऊ न भन्यो।
हजुर
मैले चाहिँ कहाँ अब फेरि सर्ट फिल्मलाई फिचर बनाउँछ, त्यो हुँदैन, बरु अर्को नयाँ कन्सेप्टमा काम गर्ने भनिरहेको थिएँ। उसले होइन यसमा फिचर बन्यो भने यो भयङ्कर राम्रो हुन्छ भन्ने उसलाई विश्वास लाग्यो।
हजुर
अनि उसको विश्वासलाई कदर गर्दै मैले ठिक छ अब साथीले भनिरहेछ भनेपछि हुन्छ म लेखिदिन्छु भनेर मैले उसको लागि लेखिदिएँ स्टोरी।
हजुर
अब मैले डाइरेक्सन गर्छु भन्ने कुरा त भएन त्यति बेला होइन।
हजुर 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 हजुर
अनि उसले डाइरेक्सन गर्यो र त्यसमा हामीले पनि के अरे सपोर्ट पनि गरियो उसलाई र राम्रो पनि भयो, फिल्म राम्रो भयो।
हजुर
कमर्सियली विभिन्न अब त्यो तपाईँले थाहै छ त्यति बेला गहन विषयवस्तु चल्दैन थियो होइन, अझै पनि गाह्रो छ होइन, त्यो समस्या थियो।
हजुर हजुर गाह्रो छ, एकदमै गाह्रो छ।
तर बुलबुलमा चाहिँ यति बेला म प्रिपेयर थिएँ, अब म फिल्म बनाउनु नै छ भनेर प्रिपेयर पनि थिएँ।
हजुर
र यो फिल्म पनि जोएसकै प्रेसरले मैले लेखेको हो खास चाहिँ।
हजुर
म अलिकति यो कुरामा चाहिँ अल्छी, लेख्ने कुरामा चाहिँ लेख्न थालेँ भने चाहिँ लेख्छु, तर फेरि यत्तिकै अरू एउटा काममा भुलेँ भने म लेख्दै लेख्दिनँ।
हजुर। भनेपछि केही चिजले पुस गरिराख्नु पर्यो,
केही कुराले पुस त्यो चाहिँदो रहेछ भने बल्ल थाहा, मोटिभेटिङ
मोटिभेटिङ फ्याक्टर चाहियो।
मोटिभेटिङ फ्याक्टर।
बढी चाहिँदो रहेछ मलाई, नचाहिनु पर्ने हो खास चाहिँ होइन। अनि जोएसले एकदम धेरै पुस गरेपछि अनि यो फिल्म लेखेँ हो मैले।
हजुर
अनि यो लेखिसकेपछि जोएसले आफैले नै पहिला उसले आफैले डिरेक्सन गर्छु भनेर सोचेको थियो, तर पछि उसले धेरै कुराहरू रियलाइज गर्दै गयो होला, अब के भयो अनि उसले चाहिँ होइन अब तिमीले डाइरेक्सन गर्दा बेटर हुन्छ यो फिल्म चाहिँ भन्ने कुरा भयो।
हजुर हजुर हजुर। अब रामराजाजी, अब ट्रेलर आयो, त्योभन्दा अगाडि टिजर दुईवटा आए, इन्टरभ्यू आयो, फ्ल्यास मोब भयो, सबै चिज भयो, एउटा मार्केटिङको हिसाबले धेरै माथि पुगिसकेको छ फिल्म। अब ट्रेलरमै गएर रोकिन्छ कि यो मार्केटिङ स्ट्राटेजी? फिल्म रिलिज हुन बाँकी छ समय, त्यसम्म चाहिँ अझै कौतूहलता, अझै हाम्रा दर्शकहरूलाई चाहिँ अझै पनि खोतल्ने प्रयास हुँदैछ।
अनि त्यो पक्कै हुन्छ। हामीसँग अलरेडी दुई तिनवटा प्रमोसनल भिडियो रेडी छ है, अनि हाम्रो एउटा गीत त अझै रिलिज गर्नै बाँकी छ।
हजुर हजुर हजुर
अनि ती लगायत अब प्रमोसन चाहिँ हामीले के के बनाउँछौँ मात्र नभएर आज हामी यहाँ तपाईँको स्टुडियोमा आइरहेको छौँ, यसले पनि पक्कै केही न केही फिल्मलाई अपलिफ्ट गरिरहेछ।
हजुर हजुर हजुर
त्यस्तै हाम्रो ट्रेडिसनल प्रमोसनल टुल्सहरू पनि सबै हामीले प्रयोग गर्छौँ, साथसाथै नयाँ कुराहरू पनि दिन्छौँ।
हजुर। भनेपछि अब के त, यो हामीले देख्दाखेरिमा त प्रमोसन सकियो। केही समय अगाडि डान्स को कभर गर्ने भनेर एउटा प्रमोसनको टुल आयो, त्यसपछि प्यारोडी बनाउने भनेर आयो। हामीले सोच्यौँ कि यो नयाँ थियो, यति मात्रै सीमित हो भन्ने जस्तो लाग्यो। अब तपाईँहरूले नयाँ तरिका लिएर आउनुभयो, अब के त what next, अब के हुनसक्छ प्रमोसनको लागि, अब के गर्न सकिएला, के हुन सक्ला त अब?
सरप्राइज नै राख्नु यसलाई। आउनु चाहिँ आउँछ, दुई तिनवटा कन्टेन्ट चाहिँ हामीले सोचिरहेछौँ।
हजुर हजुर
अब त्यो टाइम फ्रेम चाहिँ एकदम कम छ।
हजुर
त्यो टाइम फ्रेममा हामीले चाहिँ कसरी सोचिरहेछौँ भने स्ट्राटेजिकली अरू फिल्महरू पनि आइरहेको अवस्था छ, अरू फिल्मको स्पेस पनि छ, त्यो स्पेसलाई पनि रेस्पेक्ट गर्नु पर्यो, त्यो स्पेससँग पनि हामीले आफ्नो स्ट्राटेजीलाई फेरि मेन्टेन गर्नु पर्यो।
हजुर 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 मेन्टेन गर्नु पर्यो। हजुर
त्यस कारणले कति बेला कुन चाहिँ कुरो, कुन चाहिँ कन्टेन्ट वा के गर्दाखेरि इफेक्टिभ हुन्छ वा फेरि इफेक्टिभ हुँदैन, यी सबै कुराहरू एनालाइसिस गरिकन मात्रै हामीले कन्टेन्ट चाहिँ छ हामीसँग, दुई चारवटा कन्टेन्ट बनाएका चाहिँ छौँ हामी, यो भयो भने यसरी जान्छौँ, यो भयो भने यसरी जान्छौँ भनेर।
हजुर हजुर हजुर
सो स्ट्राटेजिकली सोचिरहेको छौँ कुन चाहिँ बेटर हुन्छ त्यही अनुसार चाहिँ।
त्यही अनुसार। ओके, अब यो सबै कुरा सङ्घोलमा गरेर हामीले प्रमोसनको कुरा गऱ्यौँ, फिल्मको कुरा गऱ्यौँ। अब लास्टमा गइसकेपछि यो लास्टको कुरामा चाहिँ अब ठ्याक्कै धेरै मान्छेलाई लागिरह होला कि यत्रो कुरा गरे यिनीहरूले बुलबुल बुलबुल भनिरहेछन्, ठ्याक्कै बुलबुलले भन्न खोजेको चाहिँ के हो भन्ने मान्छेहरूलाई परिरहेको हुन सक्ला। आफ्नो बाइटमा बुलबुलले भन्न खोजेको चाहिँ के छ सर?
बुलबुलले एउटा महिलाको आवाज, एउटा इन्डिभिजुअल साइकोलोजी भएको एउटा महिला, उसको आवाजलाई चाहिँ एक्सप्लोर गरेको छ होइन, उसको जर्नीलाई एक्सप्लोर गरेको छ बुलबुलले।
हजुर हजुर
अझ यो कुरा तपाईँले मलाई हामीलाई बोलाइदिनुबाट खुसी पनि लागिरहेको छ, कमसेकम यो प्लेटफर्मबाट भन्न पनि पाइन्छ होइन।
हजुर हजुर
मैले भन्नै पर्ने कुरा अर्को कुरा चाहिँ बुलबुलले असामान्य विषयवस्तु, गम्भीर विषयवस्तुलाई चाहिँ एक्सप्लोर गर्ने कोसिस गरेको छ एउटा पहिलो कुरा त।
हजुर हजुर
र त्यो गम्भीर विषयवस्तुलाई चाहिँ बिस्तारै बिस्तारै त्यो जर्नीमा लिएर गएको छ सिनेमाले।
हजुर हजुर
र अन्तिममा एउटा कुरा चाहिँ भन्नै पर्ने कुरा चाहिँ रेगुलर बनिरहेको स्ट्रक्चर फिल्मभन्दा यो बिचमा बसेर काम गरेको छ यसले।
हजुर हजुर हजुर
यो एन्टी स्ट्रक्चर पनि होइन, अब यो भाषाको रूपमा मैले अब बुझ्ने साथीहरूको लागि यो एन्टी स्ट्रक्चर पनि होइन, यो एकदम स्ट्रक्चरको फिल्म पनि होइन, यो मिनी प्लट भन्छ यस्तो फिल्महरूलाई।
हजुर हजुर हजुर
त्यो बिचमा बसेर यसले काम गरेको छ र बिचमा बसेको फिल्म भएको हुनाले पनि एउटा बेस त समातेका छौँ हामीले, त्यो बेसभित्र नेपालमा त्यो प्र्याक्टिस चाहिँ छैन।
हजुर हजुर हजुर
त्यस कारणले त्यो कुरालाई पनि हेरिदिनुहोस् एकचोटि आएर होइन, पक्कै पनि यो टेस्ट मनपर्छ होला।
हजुर हजुर
because यो हामीले अहिले एकदमै स्ट्रक्चर सिनेमा हेरिरहेको बानी छ कि त अलिकति बढी सिनियर के अरे तपाईँको सिरियस फिल्म मेकरले एकदमै एन्टी स्ट्रक्चरको एकदमै त्यो बुझ्दै नबुझिने फिल्म हेर्ने त्यो ट्रेन्ड छ होइन।
हजुर हजुर
हामीले चाहिँ यी दुईटाको बिचमा मिनी प्लटमा काम गरेका छौँ र त्यसभित्र चाहिँ इन्जोय पनि गर्नुहुन्छ, तर एट the same time एउटा बडो ठुलो क्वेसन मार्क दिएर जान्छ सिनेमाले।
हजुर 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 हजुर
सिनेमाले कन्क्लुजन चाहिँ दिँदैन, सिनेमाले म्यासेज पनि दिँदैन, यो दुईवटा कुरा चाहिँ सिनेमाले दिँदैन। त्यो कुरा चाहिँ ढुक्क भएर आइदिनु होला होइन। कन्क्लुजन र म्यासेज यो सिनेमाले कुनै हालतमा दिँदैन।
यो भएन। हजुर
यो सिनेमाले एउटा चरित्रको जर्नीलाई चाहिँ बडो इन्ट्रेस्टिङ तरिकाले तपाईँलाई एउटा गहिराइमा लान्छ अनि कतैतिर छोडिदिन्छ, त्यसपछि तपाईँहरूले जे जे गर्नुहुन्छ त्यही नै हो।
हजुर ओके, अब विनोद सरले भनिराख्दाखेरिमा चाहिँ कन्क्लुजन पनि दिँदैन, मेसेज पनि दिँदैन। प्रड्युसरको पोइन्ट अफ भ्यूबाट जति पैसा लगानी गरेको थियो त्यति पैसा दिन्छ कि दिँदैन सर?
त्यो चाहिँ यस्तो छ, हाम्रो एक्सपेक्टेसन्स त डेफिनेटली हुन्छ, दिन्छ भन्ने।
हजुर हजुर हजुर
अनि जसरी अहिलेसम्म एउटा चर्चाको विषय बनिरहेछ त्यो हिसाबले पनि पक्कै पनि रिटर्न राम्रै हुन्छ भन्ने विश्वास पनि छ।
हजुर हजुर
तर you never know होइन, भोलि रिलिजको टाइमसम्म आइपुग्दा के हुन्छ, अब दर्शकहरूको माउथ पब्लिसिटी कस्तो हुन्छ, उहाँहरूले कसरी लिनुहुन्छ यसलाई भन्ने कुरा you never know, भन्नै सकिँदैन।
हजुर हजुर
त्यहाँमाथि नेपाली चलचित्र अलिकति सोचे जस्तो भइरहेको पनि हुँदैन।
हजुर
तर हाम्रो कन्फिडेन्स र अहिलेसम्मको जुन आउटपुट जस्तो रेस्पोन्सहरू आइरहेछ त्यो हिसाबले चाहिँ पक्कै पनि जुन लेभलमा हामीले सोचेका छौँ त्योभन्दा पनि अझ माथिकै बिजनेस हुनसक्छ।
हजुर। पक्कै पनि यो जुन प्रमोसनको टुलले जस्तो किसिमको चाहिँ कौतूहलता गरेको छ, सबैभन्दा पहिला हलमा जाने व्यक्ति चाहिँ मै हुन्छु, के छ यो फिल्ममा पुरै भनेर।
Thank you.
अब अन्त्यमा छौँ हामी, म अरू जस्तो अन्त्यमा के भन्न चाहनुहुन्छ भन्दैन, अर्कोचोटि यसै गरी हामी स्टुडियोमा बसेर इन्टरभ्यू नगरेसम्मको लागि के भन्नुहुन्छ दुवैजना?
इन्टरभ्यू नगर्दासम्मको लागि
नगर्दासम्मको लागि।
फेरि एकचोटि यो स्टुडियोमा आउन पाइयोस् होइन, र त्यति बेला चाहिँ सिनेमाले बृहत् व्यापार पनि गरेको होस्, सिनेमाले भयङ्कर एप्रिसिएसन पाएको होस् होइन।
हजुर। हजुर,
त्यसपछि तपाईँबाट नयाँ नयाँ कुराहरूको हामीले चाहिँ अझै बढी केही कुराहरू अझै लुकाएर राखेका कुराहरूलाई पनि अझै मजाले खोल्न पाइयोस्।
खोल्न पाइयोस् सर।
त्यही।
मलाई त लाग्छ कि यहाँ फेरि फेरि पनि आइन्छ हामी रिलिजभन्दा अगाडि होइन।
हजुर हजुर,
त्यो हुनाले अब तपाईँहरूले यसरी नै बोलाइरहनु होला र हाम्रा केही कुराहरू राख्ने मौका दिनु होला, त्यही नै हो।
पक्कै पनि हाम्रो रेडियो, हाम्रो भिडियो सबै चिज यही चिजले नै चल्ने हुन्। हामी बोलाइरहन्छौँ, तपाईँ आइरहनुहोस्। अहिलेको
डेफिनेटली,
धन्यवाद,
लागि समय र संवादको लागि धेरै धेरै धन्यवाद sir.
thank you.
हस्, thank you.
तपाईँले हामीलाई बोलाइदिनु भयो, प्लेटफर्म दिनुभयो, केही शब्दहरू भन्न पाइयो, एकदम खुसी छौँ। Thank you, thank you.
Thank you so much sir. हजुर, यति बेला फिल्म बुलबुल फागुनको 3 गतेको दिन छ, हेर्नुहोस्, फागुन 3 बुलबुलको दिन। यो दिन सबैजना बुलबुल हेर्न जानुहोला। यो दिन भ्याइएन भने अर्को दिन जाँदा पनि हुन्छ, नजिक टाढा जुन सिनेमाघरमा पनि जाँदा हुन्छ। गहन विषयमा कस्तो फिल्म बन्न सक्छ उहाँले भनेअनुसार कन्क्लुजन र मेसेज दिँदैन फिल्मले, तर तपाईँले यो फिल्म चाहिँ एकचोटि न एकचोटि हेर्नै पर्ने हुन्छ, झकझगाउँछ फिल्मले। हेर्नुहोला। अहिलेको लागि हेरिदिनु भयो र सुनिदिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मैले सधैँ भन्ने डायलग, मनैदेखि नेपाली बन्नुहोस्। धन्यवाद।
KTM VMAG, www.ktmvmag.com.